र आज मैले सुकुम्बासी भूमिविहीनहरूको सुकुम्बासीहरूको कुरो उठाउँदै गर्दा, ब्याङ्क तथा वित्तीय संस्थाको कुरो उठाउँदै गर्दा हिजो मात्रै मेरो गभर्नर साहबसँग कुरा भयो। हामीले गृहमन्त्रीलाई के भन्यौँ, मार्फत के भन्यौँ भनेदेखि गरिबको 20 लाखभन्दा मुनिको ऋण जो तिर्न सक्दैन उसको गार्जेन सरकार हुनुपर्छ। यहाँ के लेखेको हुन्छ, पहिला चाहिँ आफ्नो ऋण तिर्न, मैले तिरिरहेको छु, गएर बुझ्दा हुन्छ ऊ त्यहाँ चन्द्र ढकालको ब्याङ्क हो, त्यही चन्द्र ढकाल ग्लोबल आइएम ब्याङ्क, उसको सिओलाई फोन गरेर सोद्धा हुन्छ दुर्गा प्रसाईको के छ भनेर सोद्धा हुन्छ नि। कोही कोही बाटोमा बौलाइरहेको हुन्छ नि, यति यति लामा लामा कपाल गरेका, बङ्ग दिन्छु भनेर दिनेले अगाडि आएर दिनु नि। हो कि कोही युट्युबरले काम पाएको रहन्छ फेरि त्यस्तै बोकेर हिँडेको छ। तपाईँको के भने चाहिँ चिनी खाने भनेको छ, जाँड खाने भनेको छ, तलगुरीको भने चाहिँ कुबिन्डो भनेको छ, चिचिन्डो भनेको छ, यस्तो यस्तो बोकेर हिँडेको छन् युट्युबरहरू, काम रहन्छ तिनीहरूको। जे पनि बोलेर हिँडेको छ। कोही कहाँ बसेर गाली गरेका छन्, कोही कहाँ बसेर गाली गरेका छन्। म आज तपाईँहरूलाई एउटा कुरा बुझाउन चाहन्छु, तपाईँहरू मार्फत भन्छु, हाम्रा जुन 26वटा माग छन् नि, एउटा पनि माग दुर्गा प्रसाईको माग होइन, दुर्गा प्रसाईको परिवारको माग होइन। मैले त्यहाँ के भनेको छ, 20 लाखभन्दा मुनिको गरिबको ऋण मिना गरिदेऊ, मेरो 20 लाख होइन। 20 लाखभन्दा माथिको 25 वर्षलाई तिर्ने मौका देऊ, 20 लाखभन्दा माथिको 5% ब्याजमा भनेको थियो। मेरो यसै पनि मैले प्रोजेक्ट लोन हो, मैले 30औं वर्षमा तिर्जा हुन्छ, मेरो होइन। विदेशका जेलहरूमा, विदेशका डान्स बारमा भएका चेलीबेटीहरू फर्काउँ भनेर भनेको छ। मेरा छोराछोरी यी नेपालमै छन्, मेरा छोराछोरी बाहिर छैनन्। म छोराछोरी बेचेर खाने मान्छे होइन, यो कुरा बुझ्दा हुन्छ। हाम्रा नेपालीहरू छोराछोरी विदेशमा पठाएर बेचेर खाने, छोराछोरीले पठाएको पैसा। मेरो छोरो कहाँ छ उहाँ, मेरो छोरो कहाँ छ उहाँ, म त्यो होइन। म ब्ल्याकलिस्ट 6 लाख व्यापारीहरू आज ब्ल्याकलिस्टमा छन्, कालो सूचीमा, म ब्ल्याकलिस्टमा छैन। त मेरो एउटै माग होइन, नेपालीहरूको माग हो। मैले त मेरो खर्च गरेर, मेरो बर्गतले भ्याएसुन, मेरो पेट काटेर है म लड्दैको हो नि त दाइ, हो कि? मैले यहाँका विज्ञहरूलाई पनि भने, यहाँ उच्च राजनीति गर्ने मान्छेलाई पनि भन्छु, जहिले जहिले भन्छु, आउन देश बचाऊ, नागरिक विहीन हुने भयो देश, देश टुक्रिने भयो भनेर मैले पटक पटक भन्दाखेरि के भन्छन्, एउटा आउँछ एक थोक कुरा गर्छ, अर्को आउँछ अर्को थोक कुरा गर्छ, अर्को आउँछ अर्को थोक कुरा गर्छ, गाली गर्ने। त्यो छ क्या कुरो? बेला बेलामा त नि नेपालीहरूलाई अझै पुगेको रहन्छ, अझै पुगेको छैन। आज यो देशमा 41,000 परिवार मारवाडी छ, तर यहाँ मलाई समुदायलाई नै भनौँ भनेर लगाएँ, मैले समुदायलाई भनेको छैन। 41,000 परिवार मारवाडीमा 16 परिवार मारवाडी जस्तो गोल्यान ग्रुप, त्यो ग्रुप, साङ्घाई ग्रुप, जसले नक्कली फेक करेन्सीको काम गर्छ, जसले सुनको काम गर्छ, जसले पोस्तदानाको काम गर्छ, जसले सुपारीको काम गर्छ, मेचीबाट सुपारीको चाहिँ धन्दा हुन्छ, सबै दुई नम्बरी गर्छ। गर्दा गर्दै योपल्ट त खुल्यो नि त, इन्डियामा बम ब्लास्ट हुँदाखेरि पैसा र आरडिएक्सको सोर्स त नेपाल भयो। के नेपालीका छोराले धन्दा गर्दैन, आरडिएक्स पठाउने काम पनि गर्न सक्दैन, त्यो दम हुँदैन। नेपालीका छोराले हुन्डीको काम पनि गर्दैन। अहिले त उनीहरूलाई नै थाहा भयो। अनि के भन्छन्, समुदायलाई लगायो। मैले समुदायलाई लगाएको होइन, जो इमान्दार मारवाडी छ, नेपालमा बसेको छ, हामी जस्तै हो। मैले सबैलाई भनेको होइन, 16 परिवारलाई किटेर भनेको, हिजो पनि भने, आज पनि भन्छु। अब सबैको नाम आउँदैन, ग्रुप ग्रुप बनाएको छ। हिजै मात्रै हाम्रो एनआइसी एसिया ब्याङ्कको कतिवटा 17वटा घर लिलामी गरे घर साथीहरूले गएर फोरेर चाहिँ नि मान्छे छिराइदिए, बुटवलमा छिराइदिए। अब छिर्छन्, मान्छे बचाउनु छ अहिले। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भन्दाखेरि मङ्सिर 7 यो मेरो लागि होइन, दुर्गा प्रसाईको लागि होइन, सम्पूर्ण नेपालीहरूको लागि हो। म के भन्छु भने अलिकति चामल बोक्नुहोस्, अलिकति गुन्द्रुक बोक्नुहोस्, आउनुहोस्। तपाईँहरूको लडाइँ हो, तपाईँहरूको घर, तपाईँहरूको जग्गा, तपाईँहरूका छोराछोरी, खास गरेर तपाईँहरूका छोराछोरी बचाउने, तपाईँहरूको परिवार बचाउने यो आन्दोलन हो र देश बचाउने आन्दोलन हो। मेरो कुरा त्यो हो, मेरो अरू कुरा केही होइन। मलाई कुनै स्वार्थ छैन, स्वार्थ छैन। अब रह्यो मैले अहिले तपाईँहरूलाई भनेको पार्टी खोलिस् नि भने, मैले पार्टी खोलेको छैन। मलाई पार्टी खोल्नु पर्यो भनेदेखि भोलि पर्सि सोचौँला, यहाँ दुर्गा प्रसाईले पार्टी खोलो भनेर उ गरेर पार्टीमाथि पार्टी थप्यो, मलाई त्यो छैन, मलाई त्यो रहर होइन। मलाई प्रधानमन्त्री बन्ने रहर पनि होइन, मलाई मन्त्री बन्ने रहर पनि होइन। यो व्यवस्था परिवर्तन भएर यो जुन हाम्रा मागहरू पुरा भयो भने, माग पुरा भयो भने म हरिद्वार जाउँला या खप्तडमा गएर बसौँला, मलाई यो रहरै होइन, रहरै होइन भाइ। यस्तो गाली खाएर यस्तो होइन। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भन्दाखेरि म सबै कुरा त्यागिसकेको छु। मैले जब त्यागिन्छ अनि मात्रै प्राप्त हुन्छ, यो गीताको भनाइ हो, मेरो भनाइ होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के अनुरोध गर्छु भने, आज देश हिजो दलहरूले चलाउँदा, देश हिजो दलहरूले चलाएको थियो नि देश, तावामा थिए मान्छेहरू, आज भुगुलोमा खसेका छन्, आगोमा। त्यो भुगुलोबाट निकाल्नु छ देशलाई र पहिलाको जस्तो नेपाल बनाउनु छ। 46 सालभन्दा अगाडिको नेपाल, शान्त नेपाल, सुन्दर नेपाल, विशाल नेपाल बनाउनु छ। त्यो अभियानमा हामी लागेका छौँ। त्यो अभियानमा तपाईँहरू साथ दिने हो कि होइन, त्यति हो कुरा। र दुर्गा प्रसाईले धेर बोलो, दुर्गा प्रसाईले त्यो बोलो नभन्नु होला, यो मैले भाव आवेगमा आएर बोलिन्छ, कहिले कहिले हुन्छ नि, हो कि होइन, पीडा बोल्छ। हौ सहरमा आएर साग बेचेर खान्छु, साग गाउँमा त बिक्दैन नि त, मान्छे भएकै ठाउँमा बिक्छ। आज त्यो गर्दा गर्दै तपाईँको के भयो थाहा छ? काठमाडौँको नगरपालिकाको कारणले हो काठमाडौँ आज काठमाडौँको दोकानमा बोहनी हुन छोडेको। बोहनी हुँदैन, काठमाडौँका व्यापारीहरूले अहिले थाहा पाउँदैछन्। सबै काठमाडौँका व्यापारी डिप्रेसनमा छन्, डिप्रेसनमा। धन्न 16%बाट ब्याज आज 7%मा आएर बाँचेका छन्। नभए हिजो 1 करोडको 16 लाख ब्याज तिर्नु पर्थ्यो एक वर्षमा, आज 6 लाख तिर्दा हुन्छ। मैले त 10 लाख जोगाइदिएको छु 1 करोड लिनेलाई। प्रत्येक नेपाली एउटा मोटरसाइकल चढ्नेलाई पनि मैले जोगाइदिएको छ। अनि मलाई किन गाली गर्नु, सत्य र शराब गर्नुपर्ने कामै छैन नि। मैले त सुरु गरेको दिनदेखि सबैलाई नाफा, यो तपाईँहरूको क्यामेरा किन्दा पनि, मोबाइल किन्दा पनि ब्याङ्कबाट लिनु भएको छ भने तपाईँहरूलाई फाइदा पुर्याइदिएको छ। मैले तपाईँहरूसँग केही लिएको छैन, माग्दिनँ भने मलाई के दिनुहुन्छ तपाईँहरूले? तपाईँहरूसँग केही छैन, के दिनुहुन्छ होइन? म त क्लियर कुरा। त्यसले गर्दाखेरि यहाँ भूमिविहीनको समस्या छ। सरकारले जग्गा पाउनुपर्छ। नेपालमा नेपाली भूमिविहीन बन्दैन क्या, हुनु हुँदैन। र नेपालमा नेपालीले गरी खान पाउनुपर्छ, नेपालको व्यापार नेपालीले गर्न पाउनुपर्छ। त्यही भएर हामीले फर्स्ट नेपाल फर्स्ट नेपाली भनेको। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, अब यसपालिको आन्दोलन, यो आन्दोलन मैले फर्स्ट अस्ति भिडियो देखाएँ, हामीले सेकेन्ड भिडियो देखाउँदाखेरि धेरै कुरा चिरफार भएको छ। अब थर्ड भिडियो आज देखाउँदैछु। यो भिडियो देखाएपछि यो भिडियोमा देखिया मान्छेहरूलाई कारबाही हुन्छ कि हुँदैन, मुद्दा हाल्ने कि नहाल्ने? तपाईँहरू मुद्दा दुर्गा प्रसादले प्रमाण मात्रै देखायो, मुद्दा हालेन भन्छन्। अब एक एकले मुद्दा हाल्नुपर्छ। र मैले अघि पनि यहाँ काठमाडौँका सिडिओ साहबलाई सोधेको थिएँ, मलाई पक्रिने खबर छ के हो, म आउनुपर्छ भने आउँछु भने, पक्र मलाई लैजाऊ। अहिले भर्खर भक्तपुरको यहाँ पुलिसको, यी पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुट्या हुन् त अस्ति, यिनीलाई नाङ्गै बनाएर खेदेको थिएँ नि, जेनजीले नाङ्गै बनाएर खेदेको थियो नि, यिनको मती अनुसार त यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछन्, हो कि होइन? यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब बिनै लादो काट्ने गरी पेल्नुपर्ने रहेछ क्या, यिनीहरूलाई अझै पुगेको छैन। यहाँबाट आएर लानुहुन्छ, त्यो इन्सपेक्टरले भात खान्छ कि के खान्छ, यहाँको डिएसपीले के खान्छ, अचम्म छ। पर्चा बाँड्न पाइँदैन।
लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, बोल्नलाई ल्याएको भनेर भनेको छ, घरमा आएर राम्रैको चाहिँ नि त्यो लिएर गएको छ। के हो के हो है? खैर जेसुकै होस्, म त्यो पुलिसलाई के भन्छु र अहिलेको आइजिपीलाई के भन्छु भने नि, दम छ साँच्चै म जतिको हिम्मतिलो छोरो थियो भने अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई समातेर थुन्नुपर्ने हो, बुझ्नुभयो? त्यो प्रमाण छ मसँग, त्यो प्रमाण, बुझ्नुभयो? 24 गतेको दिन नेपालमा काहीँ केही खुल्ला थियो? थियो। 24 गतेको दिन जेनजी अपरेसन सेन्टर खोलेको छ त्यहाँ, जेनजी अपरेसन सेन्टर, त्यहाँबाट अहिले बोर्ड हटाइयो त्यो, तर हामीले फोटो खिचेर राखेको थियो त्यो घरको। हेर्नुहोस्, सिंहदरबार जलाउनै पर्छ, दमकल 35 दिने सूचना आएपछि पठाउन पर्छ भन्ने झुन्डसँग पश्चिमा युरोपियन युनियनको कार्यालय MFCB information unite नामको जेनजी अपरेसन सेन्टरमा बसेर, जेनजी अपरेसन सेन्टर हेर्नुहोस् त्यहाँ त्यतिखेर बनाएको अफिस यो बानेश्वरमा बसेर देश जलेको प्रोजेक्टरमा हेर्ने हालकी प्रधानमन्त्री गृहमन्त्रीलाई तपाईँ आम जनताले के भन्नुहुन्छ, बुझ्नुभयो? अब यहाँ छ, त्यो अहिले आउँछ यहाँ उहाँहरूले बोलेको। हामी भन्छौँ यी सबै डलरको मात्र सत्ताको प्रलोभनमा परेर कलिला केटाकेटी 75 जना 76 जनाको जुन हत्या गर्ने, देश जलाउने देशद्रोही हुन् यिनीहरू, देशद्रोही हुन्, देशद्रोही हुन्। यिनीहरूलाई कुनै पनि बहानामा नेपाली जनताले क्षमा दिनु हुँदैन, क्षमा दिनु हुँदैन। हिम्मत भए एनइडीबाट जुरी नेपाल र आइसिजी नेपाल र फ्रिडम स्टुडियो लगायत संस्थामा आएको युएस डलरको विवरण उपयोग गरी सार्वजनिक गर। 24 गते बानेश्वरमा अफिस खुल्ने स्थिति थिएन नि त, थियो थिएन नि। किन अफिस खुल्यो? यो किन अफिस खुल्यो? 24 गते आगो लागेको छ, त्यो अपरेसन गर्ने जेनजी अपरेसन गर्ने अफिस खुलेको छ। त्यहाँ 5 तला माथि गएर को को बसेका छन् अहिले देखिन्छ, अहिले देखिन्छ, उनीहरूले नै भनेका छन्। प्रधान न्यायाधीशको त भूतपूर्व भयो भने पिएसओ हुन्छ नि दाइसँगै, पिएसओ सँगै आए कि श्रीमानलाई डाक्टर अभिषेक सिंह भन्ने छ गोविन्द केसीको, यो एकदमै बच्चो पहिल्यैदेखिको, गोविन्द केसीलाई दुध मह खुवाउने राति राति है। अभिषेक मार्फत सेनाले किन सम्पर्क गर्यो? एकजना सेनाको जर्नेल पनि छन् यसमा मिलेको, बुझ्नुभयो? अब यो थाहा पाउँछन् मान्छेले। सेना र प्रहरी स्कटिङमा सुरक्षा पिएसओले हेर्छ कि ओमप्रकाश अर्यालले? त्यतिखेरै ओमप्रकाश अर्यालहरूले कन्ट्रोलमा लिइसकेका थियो, बुझ्नुभयो? ओमप्रकाश र डाक्टर अभिषेकको त्यो दिनको कल हिस्टोरी 23 गते र 24 गते 25 गतेको कल हिस्टोरी हेरौँ त को कोसँग कन्ट्याक्ट छ। ओमप्रकाश डाक्टर अभिषेकको त्यो दिनको कल हिस्टोरीमा भएका सेना र प्रहरीको को कोसँग कुरा भएको छ र भूमिका के हो, कुरा बुझ्नुभयो? आज सिंहदरबारमा आगो लाग्यो होइन? लाग्यो। कसैले के भने थाहा छ? यो प्रमाण देखाइस् भने तँलाई दुर्गा प्रसाई मार्छ, मार्छन्। एकातिर मेरो देश छ, मेरी आमा रोइरहेकी छिन्, एकातिर मृत्यु छ। तर मेरो देश र मेरी आमा जोगाउनलाई मैले मृत्यु रोक्नुपर्छ, मैले मृत्यु रोजेको, बुझ्नुभयो? म तपाईँहरू जस्तो नालायक, नामर्द र यो देशको कुलाङ्गार छोरो होइन। म मर्दा पनि शानसँगले मरेर जान्छु। आगो लाग्दा पनि नि, मेरो शरीर डढेर जाँदै गर्दा पनि नि हरेक मान्छेले सम्झिन्छन् क्या एउटा देशको बोल्ने र गार्जेन मरेर गयो भनेर सम्झ्यो। मैले त्यो काम गर्न खोजेको। नेपालीहरूलाई मैले झकझकाएको, ए उठ मरेको जिउँदो लासहरू, जिउँदो लासहरू उठ उठ उठ, सबै जिउँदो लास। भात खाएका छन्, कहाँ हिँडेको थाहा छैन, के गर्दैछ थाहा छैन, यो त सबै जिउँदो लास हो, हो कि होइन?
आँखा अगाडि सिंहदरबार डल्यो। सिंहदरबारमा आगो लगाउनेलाई नगरपालिकाको दमकलले पानी मार्दै थियो, हो कि होइन? तर सिंहदरबार र सर्वोच्च अदालत म डर्छु, म खरानी भएँ, मलाई पानी देऊ न भनेर रोइरहेको थियो, तर त्यहाँ दमकल आएन, त्यहाँ दमकल आएन। अनि ललितपुरका मेयरले दमकल पठाउनु भयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के बुझाउन चाहन्छु भने, मलाई मुख छाड्नेहरू, फेरि मलाई मुख छाड्ने जम्मै विदेशमा बसेको छ, यहाँ एक दुईजना निस्किरहेछन् अहिले। पहिला म तिनलाई पनि भन्छु भूमि जोगाऊ, हाम्रो भूमि भन्छौ नि, तिम्रो भूमि होइन, लगिसके तस्करले, पहिला भूमि जोगाऊ। त्यो भूमि जोगाइदिने काम चाहिँ दुर्गा प्रसाईको अभियानले गर्दैछ। त्यति कुरा बुझ। मलाई गाली गर्नुभन्दा पहिला तिमी बसेको, तिमी सुतेको घर नि ब्याङ्कको नाममा छ या लघुवित्तको नाममा छ या सहकारीको नाममा छ, त्यो भनेको मारवाडीको नाममा छ त्यो ब्याङ्क चाहिँ, बुझ्यौ? त्यति कुरा बुझ, त्यति कुरा बुझ्यौ भने पुग्छ कि के हो त। र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भनिरहेको छु, हाम्रा मागहरू अहिले प्रधानमन्त्रीलाई पनि थाहा छ। एक्लो दुर्गा प्रसाईले सुरु गरेको आज 80% जनताले हामीलाई साथ दिएको छ, देशमा हुने विदेशमा हुने सबैले साथ दिएको छ। अब अहिले हाम्रो आन्दोलन मङ्सिर 7 हामीले जहिले गर्ने गरेका थियो, योपल्ट एनपिएल, अब एनपिएलको घोषणा कहिले भएको मलाई थाहा छैन। मैले पारसजीलाई के भन्यो भने एनपिएल 15 दिन पछाडि सारिदिनु न, होइन पहिला देश बचाउँ भनेर भन्दाखेरि उहाँहरूले सार्नु भएन, ठिकै छ, उहाँहरूको त्यो अधिकारको कुरो हो, सार्नै पर्छ भन्ने पनि छैन। एनपिएल हेर्न जाने एनपिएल हेर्न जान्छ, हेर्न नजाने देश बचाउन जाने देश बचाउनतिर लाग्छन्, आन्दोलनमा जाने आन्दोलनमा लाग्छन्, आफ्ना आफ्ना काम हुन्छन्, आफ्ना आफ्ना तरिकाले गर्छन्। त्यसमा हामीलाई कसैको जबरजस्ती छैन, किनभने हामी वाद विवाद गर्न चाहँदैनौँ। तर आज हामीले उठाएको मुद्दा कसको मुद्दा हो त? कसको मुद्दा हो त? हरेक व्यापारीको। तपाईँलाई म भनौँ, मैले पुलिसको, सेनाको, निजामती कर्मचारीको हामीले 1 लाख तलब पुर्याउन भनेर भन्दाखेरि त्यो मान्छेको तलब, एउटा सेनाको तलब बढ्यो भने नि त्यो रिटायर भएर गएको मान्छेको पनि पेन्सन पट्टा बढ्छ, तपाईँहरूको पेन्सन बढ्छ होइन? भनेपछि मलाई तलब बढाइदेऊ भनेको छैन, म त जागिर खाएको मान्छे होइन। भनेपछि निजामती कर्मचारीदेखि लिएर सम्पूर्णलाई म अनुरोध के गर्छु भने यो सरकारको काम छैन, यो सरकार डिप स्टेटले चलाएको सरकार हो खास गरेर, र यो सरकारलाई कुनै पनि नेपाली नागरिकको, निजामती कर्मचारीको, पुलिसको र सेनाको सहयोग छ जस्तो मलाई लाग्दैन। र म यातायात व्यवसायी खास गरेर हाम्रो सरोज सिटौला हुनुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो मलाई महासङ्घको अध्यक्ष बन्नु छ भन्दै हुनुहुन्थ्यो, तपाईँ महासङ्घको अध्यक्ष बन्नुहोस् देश रह्यो भने। त्यसले गर्दाखेरि मङ्सिर 7 गतेदेखि हुने हाम्रो शान्तिपूर्ण आन्दोलन, फेरि हाम्रो मान्छेले कसैले पनि ढुङ्गा बोक्दैन। मैले सुन्दैछु कहाँ कहाँ पड्काउने अरे, कहाँ के गर्ने अरे, अनि दुर्गा प्रसादलाई फसाउने भन्ने कुरो पनि छ। त्यसले गर्दाखेरि हाम्रो कहीँ पनि कुनै योजना छैन, हामीसँग लडाएको पनि छैनन्, हामीसँग हतियार पनि छैन, हामीले त्यस्तो ट्रेनिङ पनि दिएको छैन, हामीलाई दिनु पनि छैन। र यातायात व्यवसायीदेखि लिएर मजदुरदेखि लिएर सम्पूर्ण व्यापारी व्यवसायीलाई तपाईँहरूको माग हो यो। व्यवस्था परिवर्तन भयो भने तपाईँहरूलाई 5% ब्याजमा पैसा दिलाउने काम दुर्गा प्रसाईहरूको भोलि तागत आयो भने गर्छ, साथ दिनुहोस्। र भोलि कुनै कारणले अज्ञात समूह हुन्छ नि घुसपेट गरेर तपाईँहरूका गाडी, तपाईँहरूका तोडफोड भयो भने, पसलहरू तोडफोड भयो भने यसको जिम्मेवारी दुर्गा प्रसाई हुँदैन। र म नेपाल प्रहरीलाई के भन्छु भने, सशस्त्र प्रहरीलाई तपाईँहरू पनि हतियार थन्काएर थपक्क घरमा बस्नुहोस्। तपाईँहरू आउनु भएन फिल्डमा भने कोहीसँग कसैको भिडन्त हुँदैन, कोहीसँग कसैको भिडन्त हुँदैन। तपाईँहरूले पनि मूर्खता नगर्नुहोस्। होइन, पुजारी मठाधीश जम्मै जति छन् नि ती सबैलाई म आग्रह गर्छु। र यहाँ धेरै मान्छेले के भने दुर्गा प्रसाईले आन्दोलन फिर्ता लियो, ब्याक भयो भन्ने कुरा छ नि, यो भ्रम फैलाउने काम पनि बन्द गर्नुहोस् आजदेखि, भनिदिनुहोस्। त्यो भन्दै अब यो विषयमा हाम्रो कसले मुद्दा हाल्ने भयो? यहाँ मक्लुम के अरे मिया, मक्लुम शाहले मुद्दा हाल्नु हुँदैछ यो विषयमा। यो विषयमा यो तिनवटा भिडियो जोडेर अस्ति के भइरहेको छ भने सिंहदरबार बच्चा मरिसकेर सिंहदरबार सर्वोच्चमा आगो लागिसकेपछि हाम्रो मिसन पुरा भयो, जेनजी आन्दोलन सफल भयो, धन्यवाद बालेन तपाईँले लिड गरेकोमा भनेको छ नि, निश्चल खरेलले भनेको छ, प्रमाण छ नि त, प्रमाण छ। यो मैले बोलेको होइन नि त, निश्चल खरेलले बोलेको कुरा हो, उनीहरूकै ग्रुपले। आज यो देश कस्ता कस्ताले यो सिद्ध्याएको रहेछ र कहाँ पुर्याएको रहेछ भन्ने कुरो अब कति शुद्ध आउँछ भने त्यहाँ हेर्नुहोला, त्यो हरेक इन्टरभ्यूदेखि लिएर सबै कुरा त्यहाँ हेर्नुहोला। अरू तपाईँहरूलाई चाहियो जवाब भने यस पछाडि यो भिडियो प्रदर्शन पछाडि म तपाईँहरूलाई जवाब दिउँला।